युद्धमा नफर्किनु है भनेर चाहिँ उहाँले भनौँ परिवारले अब यही व्यवसाय नै उचित हुन्छ।
भाउजूले कल्पना गर्नुभयो। ए क्यामेराम्यानलाई मैले अलि छिटो ल्याएँ है।
ए
यो ब्रोइलर फार्म सकिएको छ अहिले? ब्रोइलर फार्ममा ब्रोइलर कति लाखको बेच्नु भयो यसपालि ब्रोइलर चाहिँ?
अहिले चाहिँ सिद्धिएको छ। अहिले भनौँ न मेरो वाइफले नै पहिले सुरुवात गरेको, अब युद्धभूमिमा चाहिँ अब नजानु भनेर चाहिँ उहाँले भनेपछि चाहिँ मैले पनि यसो आएर चाहिँ यसैलाई चाहिँ निरन्तरता दिइराखेको अवस्था हो।
ए बाख्रा पालन भयो, लोकल कुखुराहरू भयो।
हो
रसियाबाट फर्किएका रसियन आर्मी चाहिँ यामसेसे थेबे लिम्बू सरको यो घरमा छौँ।
हजुर
एउटा ब्लग जस्तो पनि छ, उहाँको यो जीवन कथा एउटा रमाइलो छ, हामी सँगै रहनु होला।
हो हजुर हजुर।
दर्शकबिन, अब चाहिँ हामी रसिया र युक्रेनको युद्धबाट बाँचेर आएका एक भाग्यमानी युवा यामसेसे थेबे सरको यो करेसाबारी गाउँघर पनि म डोलाउँछु, देखाउँछु। घरमा आइपुग्दाखेरि अत्यन्त राम्रो एउटा घर पनि उहाँले बनाउनु भएको रहेछ। उहाँको यो सबै जीवन भोगेको कथाहरू तपाईँमा म राख्छु। अब यामसेसे सरसँगै जान्छु। सर, हामी जाउँ न, तपाईँको यो कुखुराहरू पनि पाल्नु भएको रहेछ है?
ए हजुर हजुर। यो चाहिँ अब पहिलो कुरो चाहिँ म आउनुभन्दा अगाडि नै फ्यामिलीले यो एउटा प्लानिङ बनाइराखेको थियो।
ए हजुर हजुर।
अब त्यो चाहिँ युद्धभूमिमा चाहिँ कहिले पनि नफर्किनु भनेर चाहिँ उहाँले एउटा प्लान बनाउनु भएको थियो।
ओहो हो हो हो।
त्यसकारण अब मैले पक्कै पनि त्यो युद्धभूमिलाई नसम्झेर यही चाहिँ अब नर्मली जीविकोपार्जनको लागि चाहिँ यसो सानो होइन यसो व्यवसाय चाहिँ सुरु गरेको कुखुरा व्यवसाय।
कुखुरा व्यवसाय गर्नुभयो, लोकल कुखुरा व्यवसाय गर्नुभयो।
हजुर हजुर, लोकल कुखुरा एकदमै।
क्यामेराम्यानलाई मैले अलि नजिक नजिकै ल्याएँ है।
हजुर, लोकल कुखुरा मात्रै नभएर ब्रोइलर कुखुरादेखि लिएर अब अहिले तपाईँहरूले हेर्नुहुन्छ अब बाख्राहरू यसो।
ए ब्रोइलरहरू पनि पाल्नु भएको छ? त्यता पनि जाउँ न त, आउनु न, यो एउटा चाहिँ भ्लग जस्तै भयो है।
हजुर, यो चाहिँ अब फ्यामिलीले पहिल्यैदेखि परिवारले बुढीले चाहिँ अब यो सुरुवात।
ए बाख्राको खोर पनि निर्माण गर्नुभएको छ है भाउजूले।
हजुर हो, यो पहिल्यै सुरु भएको। अब युद्धमा नफर्किनु है भनेर चाहिँ उहाँले भनौँ परिवारले अब यही व्यवसाय नै उचित हुन्छ।
भाउजूले कल्पना गर्नुभयो। ए क्यामेराम्यानलाई मैले अलि छिटो ल्याएँ है।
ए
ए बाख्रा पनि पाल्नु भएको रहेछ होइन?
हजुर, उहाँले पहिल्यै भनौँ न मेरो वाइफले नै पहिले सुरुवात गरेको।
ए
अब युद्धभूमिमा चाहिँ अब नजानु भनेर चाहिँ उहाँले भनेपछि चाहिँ मैले पनि यसो आएर चाहिँ यसैलाई चाहिँ निरन्तरता दिइराखेको अवस्था हो।
ए बाख्रा पालन भयो, लोकल कुखुराहरू भयो, के पनि पालेको छु भन्नुहुन्थ्यो, ब्रोइलर पनि छ?
हो। ए ब्रोइलर चाहिँ सिद्धियो, आज भर्खरै चाहिँ दिइहालेको भयो।
ए त्यता पनि जाउँ न हामी है। ए हजुर हजुर। ए यो आलु तरकारी भाउजूलाई चाहिँ हामीले बोलाएनौँ अहिले चाहिँ, भोलि मात्रै भरे मात्रै बोलाउँछौँ, अब त्यसो भए बिजी हुनुहुन्छ नि त।
हो
सागसब्जी पनि भाउजूले नै लाउनु भएको?
यो चाहिँ भाउजूले नै लगाएको हो। यो चाइनिज छ।
ए चाइनिज साग पनि हुँदो रहेछ होइन? त्यसलाई त काँचै खान्छ नि होइन खानासँग?
यो चाहिँ अब उता हामी पनि काँचै खान्थ्यौँ, सलादको रूपमा चाहिँ खान्थ्यौँ।
ए ए
तर यो चाहिँ हुन्छ कि हुँदैन भनेर चाहिँ अब वाइफले नै आफैले ल्याएको, तर राम्रै हुने रहेछ पहिलो सुरुवातमा भनौँ।
टेस्टको लागि। अच्छा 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 अच्छा। अब हामी यता जान्छौँ। यो ब्रोइलर फार्म सकिएको छ अहिले? ब्रोइलर फार्ममा ब्रोइलर कति लाखको बेच्नु भयो यसपालि ब्रोइलर चाहिँ?
अहिले चाहिँ सिद्धिएको छ। अहिले यति नै भन्ने चाहिँ छैन, तर मैले भन्दा पनि अब मेरो आफ्नो वाइफले चाहिँ
ए
200, 300देखि 500सम्म पनि लाउँदाखेरि मिल्ने।
त्यति लाउनुहुन्छ भनेपछि भने उहाँले तपाईँको श्रीमतीले चाहिँ भाउजूले चाहिँ तपाईँ उता रसियामै रहँदा पनि ब्रोइलर फार्म ब्रोइलर पालेर होइन, अनि कुखुरा भयो, बाख्रा भयो, सुँगुरहरू व्यवसाय गरेर।
हजुर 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 हजुर। हो, सुँगुरहरू छ हजुर, यहाँ चाहिँ ए छ।
ए सुँगुर पनि छ? मैले क्यामेराम्यानलाई अलिक छिटो ल्याएँ त है। आज हामी रसियाबाट फर्किएका रसियन आर्मी चाहिँ यामसेसे थेबे लिम्बू सरको यो घरमा छौँ।
हजुर हजुर हजुर।
एउटा ब्लग जस्तो पनि छ, उहाँको यो जीवन कथा एउटा रमाइलो छ, हामी सँगै रहनु होला।
हजुर हजुर।
अब हामी यता यो चाहिँ देखाउँछौँ, हामी यो सुँगुरको पनि दृश्य देखाउँछौँ।
यो चाहिँ अगाडि। हजुर हजुर।
यामसेसे सर, यो चाहिँ के लोकल हो कि ब्रोइलर हो?
यतापट्टिको चाहिँ लोकल हो, अब उतापट्टिको चाहिँ अब मेरो आफ्नो वाइफले नै होइन अब यो बङ्गुर पनि सुरुवात गरौँ न त कस्तो हुन्छ भन्ने हिसाबले चाहिँ सुरुवात गरिएको छ, टेस्ट गरेको।
ए ए अच्छा हजुर। ए टेस्ट गर्नुभएको? अच्छा अच्छा।
त्योभन्दा पछाडि चाहिँ बरु अब त्यो जस्तो युद्धभूमिको कुराहरू होइन फ्यामिलीलाई थाहा नै छ, अनि बरु के अरे बङ्गुरहरू यसो पालेर चाहिँ राम्रो हुन्छ होला भन्ने कुराहरू है।
यो बसेन भन्ने कुरा है, हामी उतै जान्छौँ अब।
हजुर।
दर्शक यति बेला चाहिँ हामी यामसेसे थेबे सरको यो सफलताको कथा तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। हामी सँगै रहनुहोला। रसियाबाट चाहिँ युक्रेनको र रसियाको चाहिँ युद्धको रणमैदानबाट फर्किएका, बाँचेर फर्किएका चाहिँ भाग्यमानी यामसेसे थेबे लिम्बू सरको घरमा छौँ। आज हामीले यो भ्लग स्टाइलले भिडियो बनाइरहेको छौँ, उहाँको सफलताको जीवन कथा।
अब हामी यतै आँगनमै बसेर उहाँसँग थोरै कुराकानी गर्छौँ र दोस्रो एपिसोडको कार्यक्रम सक्छौँ र हामीसँगै रहनुहोला। ठ्याक्कै यामसेसे सर अहिले ठ्याक्कै घरमा आइपुग्नुभयो। हामीले यहाँको कुखुराहरू पनि हेऱ्यौँ, लोकल प्रजातिको रहेछ है बाख्राहरू, अनि परिवारले चाहिँ ब्रोइलर फार्म सञ्चालन गरेर चाहिँ बेचिरहेको अवस्था।
हजुर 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 हजुर,
तपाईँ युक्रेन र रसियाको युद्धमै रहँदा पनि, वैदेशिक रोजगारमै रहँदा पनि चाहिँ श्रीमतीले धेरै स्ट्रगल गर्नुभएछ।
हो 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 हो।
सेयर हुन्थ्यो होला, यसो यसो गरौँ भनेर सेयर गर्नुहुन्थ्यो उहाँले?
अब पहिलो कुरो कम्युनिकेसन अलिकति कम हुन्थ्यो र त्यति सेयर त हुँदैन थियो, तैपनि मेरो आफ्नो वाइफले चाहिँ त्यो ठाउँ त्यस्तो ठाउँभन्दा पनि यसरी नर्मली व्यवसाय गर्दाखेरि राम्रो हुन्छ होला। सुरुवात त अब वाइफबाट नै भइरहेछ, अनि त्यसले गर्दाखेरि पछिल्लो समयमा चाहिँ अब चाहिँ त्यस्तो कुनै पनि युद्धरत ठाउँमा चाहिँ नजाने
ए नजाने भन्ने बाचा कसमै खानु भएको छ।
बाचा कसमै गरेर चाहिँ अब व्यवसायतिर चाहिँ लाग्नुपर्छ भनेर सुरुवातमा अब वाइफले नै सुरुवात गरेको हो यो।
अच्छा अच्छा अच्छा। ए ए ए ए ए
तर अब म भर्खरै आइपुगेको छु, अब बिस्तारै यसलाई कन्टिन्यू गरेर अलिक व्यवस्थित तरिकाले होइन जुन चाहिँ व्यवसायहरू चाहिँ सञ्चालन गर्ने मेरो योजना छ।
धेरै दुःख गर्नुभएको रहेछ श्रीमतीले घरमा बस्दाखेरि। तपाईँ विदेशमै रहँदाखेरि घरमा चाहिँ श्रीमती र को को रहनुभयो?
यहाँ घरमा चाहिँ अब छोरा छ, अनि छोरा अहिले 22 वर्षको छ।
छोरा कति वर्षको हुनुहुन्छ?
22
ए, उहाँलाई चाहिँ यता ब्रिटिस सिटिस आर्मीमा कता कता भिडाउनु भयो?
पहिले भिडेकै हो, एक दुई ठाउँभन्दा पनि एक दुई ठाउँ चाहिँ अब भिडेकै, तर पनि अब त्यतापट्टि चाहिँ सक्सेस नभएको कारणले
ए, अहिले कोरियाको जमाना छ, कोरियातिर पनि ट्राई गर्दै हुनुहुन्छ?
त्यता चाहिँ सक्सेस भएको छ, त्यता चाहिँ सक्सेस भइसकेको छ, तयारीमा छ।
ए ए, त्यता भइसक्यो भनेपछि अब फ्लाइटको तयारीमा मात्रै हुनुहुन्छ।
अब अरू दुईजना छोरी चाहिँ
अच्छा अच्छा। छोरीहरू चाहिँ अहिले उमेरमा कति पुग्नुभयो?
ठुलो छोरी चाहिँ 18 वर्ष, सानो छोरी चाहिँ 13 वर्ष, 13-14 होला।
ए ए ए ए ए
म पनि फेरि ठ्याक्कै यकिन यति वर्ष नै भन्न सकिएन, आफूलाई फेरि त्यो गन्ती पनि छैन क्या, मेन 13 वर्ष जस्तो लागेको छ मलाई।
सानो छोरी चाहिँ भनेपछि ठुलो छोरीको चाहिँ कर्मकाण्ड चलाइसक्नुभयो।
चलिसक्यो नै भन्दा पनि हुन्छ। अब अलिक
अच्छा, नाति नातिना के को धनी भन्नुभयो?
छैन, त्यस्तो चाहिँ छैन, अहिले चाहिँ पढाइकै सिलसिलामा चाहिँ त्यस्तो छ, अनि त्यसले गर्दा नाति नातिनीहरू चाहिँ छैनन्।
ए ए ए ए ए ए ए
तर अब जे होस् हाम्रो अब पहिलो कुरो त लिम्बूको रीतिरिवाजहरू छ होइन, त्यसले त्यो पुरा गर्नु बाँकी नै छ।
त्यो पुरा गर्नु पर्यो। ए ए ए
म भर्खरै आइपुगेको छु।
श्रीमतीले त धेरै राम्रो तपाईँलाई चाहिँ सुझावहरू दिनुभएछ, अब विदेश फर्किनु हुँदैन, युद्धमा जानु हुँदैन भन्ने चाहिँ अनुरोध गर्नुभएछ।
हो हो,
सहजै स्वीकार्नु भयो कि अथवा कसरी स्वीकार्नु भयो उहाँको कुरा?
होइन, मैले स्वीकार्नै पर्छ, किन त्यो ठाउँमा पुगिसकेपछि मात्र मलाई पनि थाहा भयो कि बरु कुनै न कुनै पेसाहरू गरेर बस्नुपर्छ भन्ने कुरो।
ए
योभन्दा अगाडि पनि श्रीमतीले त भनेकै हो, हामी चाहिँ सुख दुःख यही नै गरेर बस्नुपर्छ, कृषि क्षेत्र अथवा भनौँ न कुनै न कुनै सानो व्यवसाय गरेर बस्नुपर्छ भनेको चाहिँ हो। तर पनि अब त्यो दुबई बस्दाको समयमा चाहिँ खासै अप्ठ्यारो थिएन, अप्ठ्यारो स्थितिहरू थिएन। त्योभन्दा पछाडि चाहिँ ठिकै थियो। अनि श्रीमतीले चाहिँ यता चाहिँ घरमा चाहिँ अब गरिराखेको अवस्था थियो भने अनि त्यहाँ चाहिँ अप्ठ्यारो स्थिति पनि थिएन, त्यही भएर म वैदेशिक रोजगारमै थिएँ।
ए ए ए ए ए
र पछिल्लो समयमा चाहिँ बल्ल मलाई थाहा भयो कि त्यो जुन मैले अघि भनिहालेँ नि होइन, विश्व महाशक्ति राष्ट्रहरू दुईजनाको महासङ्ग्राम युद्धमा चाहिँ गइसकेपछि मात्रै मलाई थाहा भयो कि श्रीमतीले भनेको कुराहरू चाहिँ बरु नर्मली व्यवसाय गरेर बस्नु पर्दो रहेछ भन्ने खालको त्यतिखेर मेरो चाहिँ मनमा थाहा भयो, मनमा थाहा भयो।
त्यति बेला याद आयो। परिवारको लागि के के स्ट्रगल गर्नुभयो, के के दुःखहरू गर्नुभयो, छोराछोरी र आफ्नो फ्यामिलीको लागि कतिसम्मको दुःख गर्नुभयो यामसेसे सर?
परिवारको लागि त अब म अलिकति तल्लो वर्गकै छोरा परेँ, मध्यम वर्गभन्दा म त तल्लै वर्ग भन्छु होइन, निम्न वर्गको मान्छे थिएँ।
मध्यम वर्गको? ए हजुर हजुर हजुर।
अब मेरो बुवा आमाहरू चाहिँ अब अलिक बेलैमा बित्नुभयो।
ए ओहो हो,
त्योभन्दा पश्चात अब एकजना बाजे हुनुहुन्थ्यो, बाजे पनि अलिक पछिल्लो समयमा खस्नुभयो।
ए
अनि हामी चाहिँ टोटली अब अहिले पछिल्लो समयमा चाहिँ हामी तीन गुणको छौँ के, तीन गुण छौँ।
ए अच्छा अच्छा अच्छा।
तीन गुणको हुनाले गर्दा सबभन्दा जेठो चाहिँ मै हुने।
ए ए ए
अनि मैले सबै कुराहरू चाहिँ बाउको अभिभारा चाहिँ मेरो टाउकोमा भएको कारणले गर्दाखेरि हो चलाउनु पर्ने।
भनेपछि भाइ बहिनीहरूको सबैको चाहिँ कर्मकाण्ड चलाइ पनि दिनु पर्यो।
अनि त्यसले गर्दा स्ट्रगल त अहिले भनेर पनि साध्य नै छैन हौ सर।
धेरै छ स्ट्रगल त।
धेरै दुःख गर्नुभयो।
हजुर हजुर, तपाईँको गाउँघरदेखि अझै पनि मलाई हुन त अब पछिल्लो समयमा अघि मैले सुरुमा पनि भनिहालेँ नि, जस्तो मेरो नाम चाहिँ पछिल्लो समयमा मेरो आफ्नो के अरे चाहिँ लिपि भाषाबाट चाहिँ मैले यामसेसे राखेँ, तर मलाई अझै पनि गाउँमा चिन्ने लीलाराज थेबे नै भनेर भन्छन्।
लीलाराज थेबे ताप्लेजुङको कुन ठाउँमा जन्मिनु भयो?
हजुर, तर म ताप्लेजुङको अहिले चाहिँ सिरजङ्गा गाउँपालिका वार्ड नम्बर 2 रहेछ, तर पहिले चाहिँ हामी चाहिँ आम्बेगुदिन गाविस वार्ड नम्बर 6 थियो त्यो समयमा चाहिँ।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा अच्छा। ए ए ए।
अब त्यसबाट चाहिँ जन्मियौँ। अब पढाइ भन्ने कुरो चाहिँ अब भनौँ न स्टडी भन्ने त्यतिखेर खासै थिएन, भए तापनि अलिकति आर्थिक अवस्थाको कमजोरी गर्दा अब सकेको सम्म चाहिँ अध्ययन गर्नु पनि पाइएन। त्यही सिलसिलामा अब जागिर त्यतिखेर त जागिर ठुलो थियो नि त होइन, जे गरे पनि पढे पनि जे गरे पनि आखिरी जागिर त जागिर हो भन्ने हुन्थ्यो। त्यही सिलसिलामा चाहिँ म एउटा नर्मली सशस्त्र प्रहरीमा चाहिँ भर्ना भएँ सुरुको अवस्थामा।
ए, सुरुको अवस्थामा त्यो कथाहरू पनि हामी ल्याउँछौँ एकछिनमा है।
त्योभन्दा अगाडि स्ट्रगल त धेरै स्ट्रगल छ, तर वास्तवमा स्ट्रगल भनेको चाहिँ मलाई कस्तो लाग्छ भने सुरुको स्ट्रगल नै पहिलो सुरुवाती रहेछ।
ए
त्यो सुरुवातमा म चाहिँ अलिकति ब्याक हट्ने भएदेखि सक्दिनँ भन्ने भएको भएदेखि सायद आज त्यस्तो विश्व महाशक्ति राष्ट्रमा पनि म पुग्ने मेरो त्यो आँट नहुने थियो होला, थिएन होला।
बाँचेर आउने सपना पनि थिएन।
तर पनि
धेरै नेपालीहरू त मरे है त्यता।
नेपालीहरू त करिब करिब अब हामीले देखेको अनुसार चाहिँ मरेकै हो, दुई चारजना अब 20-25 जना त्यस्तो चाहिँ भयो।
उहाँहरूको लास फर्किन सफल भयो कि भएन उता युद्धको रणमैदानबाट?
छैन, त्यस्तो असम्भव नै छ। त्यहाँ चाहिँ अब त्यो जुन मरेको शहादत प्राप्त गरेको भनौँ न होइन, त्यो सब चाहिँ उठाउने चान्स पनि छैन पहिलो कुरो।
ए ए ए।
दोस्रो कुरो अब कतिपय अब यही मिडियाबाट पनि अब थाहा पाउनुहुन्छ भने अब तपाईँहरूको भरिसके परराष्ट्र मन्त्रालयमा चाहिँ सम्पर्क गरेर सायद तपाईँहरूलाई कुनै न कुनै एउटा आइडी कार्ड छ होला। यही तपाईँहरूको मिडिया मार्फत म भन्छु कि त्यस्तो आइडी छ भने अथवा एउटा पेपर छ भने तपाईँहरूले रक्षा मन्त्रालय, गृह मन्त्रालय सम्बन्धित निकायमा चाहिँ सम्पर्क गरेर मात्रै त्यो जुन डेड बडी चाहिँ के छ कसो छ भनेर तपाईँहरूले बुझ्दाखेरि सबभन्दा उचित हुन्छ जस्तो लाग्छ। र आउँछ भन्ने चाहिँ तपाईँहरूले डेड बडी आउँछ चाहिँ अहिलेसम्म चाहिँ मैले त्यस्तो चाहिँ पाएको छुइनँ।
दर्शक बाँचेर ए डेड बडी आउँछ भन्ने 100मा कति पर्सेन्ट हुन्छ?
नर्मल्ली पहिले पहिले सुरु सुरुको चाहिँ आयो अरे भन्ने कुरो पनि सुने।
अहिले लास्ट चरणको यति बेलाको चाहिँ आएको छैन, 2 वर्षको पेरिफेरीमा आएको छैन।
छैन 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 छैन, त्यो चाहिँ
दर्शकबिन हामी सँगै रहनुहोला। हामीले चाहिँ आज रसिया र चाहिँ युक्रेनको युद्धको रणमैदानबाट बाँचेर भाग्यवश नेपाल घर आएका चाहिँ एकजना साहसी नेपाली युवा, पूर्व सशस्त्र प्रहरी पनि हुनुहुन्छ उहाँ, र धेरै ठाउँ उहाँले स्ट्रगल गर्नुभयो आफ्नो फ्यामिलीको लागि। आज भाग्यवश बाँचेर आउनुभएका यामसेसे थेबे सरको यो सफल जीवन कथा तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ र उहाँको जीवन भोगाइहरू के कस्तो रह्यो चाहिँ कोरियामा, ती सबै कुराकानी पनि म ल्याएर आउनेछौँ।
रसिया, रसिया युक्रेन।
ए सरी, उहाँको यसलाई जोड्न मिल्छ कि काट्नै मिल्छ होला।
हजुर हजुर, ए
उहाँको रसियामा रहँदाखेरि रसिया र युक्रेनको युद्धको रणमैदानमा के कस्तो जीवन भोगाइहरू रह्यो ती सबै सबै दुःख र सुखको कथाहरू पनि ल्याएर आउनेछु भन्दै उहाँको यो चाहिँ फ्यामिलीले सञ्चालन गरिरहेको ब्रोइलर फार्म, सुँगुर फार्म, बाख्रा फार्म, लोकल कुखुरा फार्म अनि सागसब्जीको यो कथा व्यथा र त्यताको दुःख सुखको कुराकानी थोरै राखेँ भन्दै यदि थोरै राख्दै म बिदा हुन चाहन्छु। अब फेरि यामसेसे सरलाई म ल्याउँछु चाहिँ रसिया र युक्रेनको कथा व्यथा साथ ल्याउँछु, हामी सँगै रहनुला। Thank you यामसेसे सरलाई, धन्यवाद सर।
हस् त, धन्यवाद धन्यवाद हजुर।